बदाम बेच्नेले बदाम बेचियो रहेछन्, ठुस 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 ठुस, के के आयो के के आयो, लहर पत्रकारहरू सबै आयो रहेछन्। ए मुर्गियाबाट पनि हो फर्स्ट जिआरका सबै यही ल हेर। यहाँ त तालु टल्कियो कि मेरो कस्तो उहाँ बस्दा टुलुक टुलुक टल्कियो थियो। सर नमस्कार। अब अमेरिका छोरो जस्तो लाग्यो, कति म एकछिन उठ्देऊ न तिमी, उठ त। एकचोटि यो बाबुको लागि ताली बजाइदियो त सबैजनाले। अमेरिकाबाट फलाम त भारत तोलन उचाल्ने मान्छे आज कुन्जलापुरमा स्याबास बस्यो बाबु। अब उताको आशीर्वाद जति यहाँका केटाहरूलाई ल्याएर दिने है त, कति चिल्लो हो कि यसो। घरकीले पनि यस्तै मसारी होले नि के, मैले एकचोटि चुप्पा खान्छु नि है। मेयर साहब आउनु आएको छ कि मेयर साहब स्याबास देख्नुभयो के अरे तिलोत्तमामा यस्तो रहेछ। अब बजेट पास गरिदिनुहोस्, त्यहाँ के के गर्नुपर्ने हो। अब दशरथ रङ्गशालामा कोही फुटबल हेर्न जान पर्दैन, सर्लक्क लाएर अब मेयर साहबलाई डेलिगेसन जानु। अब दशरथ रङ्गशाला यही बनाएर अहिले 31 वसन्त पुग्यो रहेछ झरना स्पोर्ट्स क्लबको। अब सयौं वसन्तको लागि ल मेयर साहबको लागि ताली पड्काइदिनु सबैले। जति धेरै ताली पड्किन्छ छिटै यो ठाउँलाई रङ्गशाला बनाइदिनुहुन्छ। स्याबास। खै त यता आड ए, स्याबास। यता है बल च्याप्प छोप्नु गउनु हो नि यो प्यालो टी सर्ट लाउने। ए बाबु मलाई पनि झङ झङ चलियो थियो तिमीले बल समात्दा। केटाले गर्लफ्रेन्ड समात्दैन होला, बल त त्यति जोरले समातियो थियो। स्याबास है, स्याबास, सलाम छ तिमीहरूलाई। बाबु बिहा भयो? केटाको बिहा भयो होइन क्या? खुट्टा पनि फुटबल जस्तो यस्ता गोला गोला आयो रहेछन्। स्याबास। कुन्जलापुरमा सबैका टाउका फुटबल जस्ता, भक्ककै बाल पालेका कोही हुनुहुन्न। हजुरहरूलाई यो ठाउँले फुटबलको लागि चिनाएको जस्तो लाग्यो। स्याबास छ। सबल नेपालका पत्रकार हाम्रा धनेन्द्रजी अत्यन्तै फुटबललाई माया गर्ने, कुन्जलापुरलाई माया गर्ने। धुवा रोटी खाइछौ सबैले खाएका, म त चुम्बिए जस्तो भयो, मलाई लैदिया हो एउटा। म खाइन्छ त्यस्तो सँग यहाँ गोजाएर राखिदियो, अलि जाने बेला खामलाई गोजाएर राखिदियो। दसैँमा घुमाएको रोटी यस्तै, दसैँमा घुमाएको रोटी सम्झेर गाउँ जान्छु एकचोटि, क्यार्नु पर्यो सर। पेट त अलिअलि पुटुस्स लायो रहेछ कि रीति। हे पेट देख्दा मन मेरो कोडियो, मन मेरो कोडियो, नभन न झरनाको फुटबलको भुँडी हो। तानसेन बटौले ताली बजाए, तानसेन बटौले महिलासँग पहिला आउ त बल्लम बटौले। किन भन्दा यहाँ अमेरिका बाबु रहेछ कि, मलाई यसो भिसा हानिदिन्छ कि केटाले यसो गायक गार गर्नलाई भनेर यसो चाकरी गर्न आएको यतातिर है त बाबु। स्याबास छ, यस्तो ठाउँमा जन्मियो रहेछौ, अति धन्यवाद छ। सन्जु कति मिठो बोल्छौ के अरे। आज त अब सबै फुटबल हेर्न आएका, यो पितृलाई कसले हेरौला र एकचोटि पितृ माइयाको लागि ताली बजाइदियो त सबैजनाले। मेरो अगाडि बोतल लाएर बस्ने। अब सबै कुरा हाम्रै यही क्षेत्रमा फुटबलको यो क्षेत्रमा अब जो जो चाहिँ यहाँ नेताहरू उठ्नुहुन्छ चुनावमा, चुनाव चिन्ह फुटबल राख्नु होला सबैजनाले। यो क्षेत्रमा अब यहाँ प्रचण्ड आए पनि, माधव नेपाल आए पनि, केपी ओली आए पनि यहाँ फुटबल चाहिँ कसैले खेल्न सक्दैन। जे खेल्न सक्ने यही केटाहरूले, यो शक्तिले सक्छ। अब देशी विदेशी ती शासकहरूलाई हामीले गुहार गर्न पर्दैन। यदि हामी भारतको यसो चाकरी गर्नु पर्यो भने नेताहरू प्लेनमा भारततिर गइरहेको छन्। ए जेपी बाबु हो कि होइन? सन्चै छौ, अध्यक्ष भएछौ, सल्लाह हुन्छ। स्याबास। खा रोटो खाएको छ नि, सेक्युरिटी रहेछ नि, खाउ स्याम्म खाउ, पच्छ केही पनि हुन्न। सानो केबुल आफ्नै हो कि आउँछ, केही फरक परियो छैन। त्यस्तो हो भने अब खेलाडीहरूलाई पनि नेतृत्व तह दिनुपर्छ। किन भन्दाखेरि उनीहरू हिँड्दै जान्छन्, दगुर्दै जान्छन्।